यो कार्यक्रममा उपस्थित जनसमुदायहरू, यो कार्यक्रममा यो स्कुलको चौरमा हामीले यो कार्यक्रम गर्दै गर्दा तपाईहरुको मनमा विभिन्न जिज्ञासाहरू होला। तपाईहरुले 10 वर्षको जनयुद्ध देख्नुभयो, भोग्नुभयो। हामीलाई थाहा छ यो कार्यक्रममा आउनुभएका धेरैजसो, यही चौरमा बस्नुभएका धेरैजसो आमा बुवाहरूलाई सेनाले प्रहरीले धम्क्याएको छ। तपाईहरुको शरीरमा कैयौँका शरीरमा अहिले सेनालाई प्रहरीले कुटेका निलडामहरू होलान्। यो कुरा हामीलाई राम्रोसँग थाहा छ। र हामी शान्ति प्रक्रियाको नाममा अहिले हामीसँगै हिजो लडेका साथीहरू कोही सरकारमा छन्। तपाईहरुलाई जिज्ञासा होला, फेरि यो अभियान भन्छन्, फेरि लड्ने कुरा गर्छन्, यो के भएको होला? तपाईहरुलाई जिज्ञासा होला मनमा स्वाभाविक रूपमा। हामी यो गाउँमा आउँदा पनि हामी कति लड्ने हो भनेर धेरै आमा बुवाहरूले सोध्नुभयो। कति वर्ष लड्ने हो, किन लड्ने हो, यो प्रश्न पनि तपाईहरुको दिमागमा छ र हामी यो कुरा तपाईहरुसँग आफ्नो कुरा राख्न चाहन्छौँ। त तपाईहरुलाई थाहा छ, हामी पहिलो वार्तामा गयौँ सरकारसँग, हामीले 41 सूत्रीय मागहरू राखेका थियौँ। त्यति बेलाको शेरबहादुर देउवाको नेतृत्वको सरकारले ती मागहरू सुनेन। हामीले माग पेश गर्दै गर्दा हाम्रो माग नै नहेरिकन ऊ दिल्ली भ्रमणमा गयो। त्यसपछि हामीले बाध्य भएर हाम्रो कुरा नसुनिसकेपछि हामीले सशस्त्र सङ्घर्षमा जानुपर्छ भनेर भनेका थियौँ। तपाईँहरूलाई थाहा छ, त्योभन्दा अगाडि 2048 सालमा त्यति बेला जनमोर्चा बन्थे। हाम्रो पार्टीले शान्तिपूर्ण सङ्घर्षको कार्यक्रम अगाडि बढायो। शान्तिपूर्ण सङ्घर्षको कार्यक्रम सुरु गरेकै बेला 48 सालको चैत्र 24 गते नेपाल बन्द थियो। त्यो नेपाल बन्दको दिन त्यति बेला हामीसँग हतियार थिएन। हामीले काठमाडौँमा मसाल जुलुस निकालेका थियौँ, अरू केही पनि थिएन। तपाईँहरूलाई थाहा छ, मसाल जुलुस निकाल्यो भनेर शेरबहादुर देउवाको सरकारले त्यति बेला उनी गृहमन्त्री थिए, 48 सालमै दर्जनौँ मानिसहरू मारिए र यति धेरै मान्छेहरू मारिए कि मान्छेका लासहरू वीर हस्पिटलमा र त्यो लास घरमा राख्ने ठाउँ नभएर एउटा लासमाथि अर्को लास गाभेर राखेको थियो। म त्यति बेला काठमाडौँमा काम गरेको हुनाले स्वास्थ्य विभागमा थिएर लासहरू हेर्न हामी गयौँ। त्यो लासहरू हेरेर एकपछि अर्को लास गाभेको देखेर एकजना बुढा पार्टीका नेताले भनेका थिए, रुँदै, यसको बदला कसले लिन्छ भनेर सोधेका थिए। शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्दा दर्जनौँ मानिसहरू मारिएका थिए। त्यस कारणले मैले संक्षिप्तमा भन्न के खोजेको हो भने 48 सालमा हामीले शान्तिपूर्ण काम ढङ्गले आफ्ना मागहरू राख्दा काङ्ग्रेसको सरकारले भयानक दमन गर्यो। त्यस कारणले हामीले अब लात का भूत बात से नहीं मानता है भन्छन् नि हिन्दीमा, काङ्ग्रेसको सरकारलाई शान्तिपूर्ण गरेर कुरा गरेर नहुँदो रहेछ भनेर हामीले बुझ्यौँ। त्यसपछि 52 सालमा फेरि बुद्धि फर्किन्छ कि काङ्ग्रेसको भनेर हामीले फेरि काङ्ग्रेसका नेताहरूलाई फेरि आफ्नो मागहरू राख्यौँ। त्यति बेला 48 सालमा गृहमन्त्री भएका शेरबहादुर देउवा हामीले 41 सूत्रे माग राख्दाखेरि प्रधानमन्त्री भइसकेका थिए। उनले हाम्रो माग सुनेनन् र दिल्लीतिर गए। हामीले शान्तिपूर्ण मागहरू राख्दा रोल्पा, रुकुम जस्ता जिल्लाहरूमा सैनिक अपरेसन चलाइयो र दर्जनौँ मानिसहरू मारियो।
काट्दिहाल्नु
त्यसपछि हामीले मर्ता क्या नकर्ता भन्छन् नि हिन्दीमा, त्यस्तै गरेर त्यस्तै चाहिँ अब काङ्ग्रेसको सरकारले बाँच्न नदिने भयो, काङ्ग्रेसको सरकारले शान्तिपूर्ण ढङ्गले हाम्रा कुराहरू नमान्ने भयो, नसुन्ने भयो भनेर हामीले बाध्य भएर 52 सालमा जनयुद्ध सुरु गर्यौँ।
फोन चाहिँ।
जनयुद्धमा के के भयो हामी सबैले भोगेका छौँ। हामीले पहिलो वार्तामा आयौँ, काङ्ग्रेसको सरकारले माग पुरा गरेन। दोस्रो वार्तामा गयौँ, फेरि पनि माग पुरा गरेन। हामी तेस्रो वार्तामा आयौँ। तेस्रो वार्तामा आइपुग्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, हामीले गणतन्त्रको कुरा गर्दाखेरि गणतन्त्र चाहिन्छ नेपालमा भन्दा केपी ओलीले के हुन् भन्थे, तपाईँहरूलाई सम्झिनु भएको होला नि। झापाको एउटा कार्यक्रममा गएर केपी ओलीले के भने भने ठेलागाडा चढेर अमेरिका पुगिन्छ भन्छन् माओवादीहरू भन्थे। अहिले के भयो? हामी ठेलागाडा चढेर गणतन्त्र ल्यायौँ कि के चढेर ल्यायौँ, केपीलाई थाहा होला नि। अहिले गणतन्त्रको रक्षक जस्तो गरेर उनी कुरा गर्छन्। काङ्ग्रेसको त के कुरा गर्नु, गाउँघरतिर तास खेल्यो काङ्ग्रेसले भने कसैले गाली गर्दैन, किनकि काङ्ग्रेस भनेको काङ्ग्रेसका दाजुभाइहरू आमा बुवाहरू हुनु होला, काङ्ग्रेसका नेताहरूलाई भनेको मैले, तपाईँहरूलाई होइन।
काङ्ग्रेसले तास खेल्यो भने कसैले गाली गर्दैन, किनभने जाँड खाने, निम्छरालाई कुट्ने, ठुलाको दलाली गर्ने त्यो त उनीहरूको धर्मै भयो काङ्ग्रेस पार्टीमा बसेपछि। र कम्युनिस्टहरूले जाँड खायो भने, तास खेल्यो भने गाली गर्छन्, कम्युनिस्टहरू तास खेल्ने भन्छन् मान्छेले। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको त कुरै नगरौँ, काङ्ग्रेसको त्यसको हालत थियो। हामी तेस्रो वार्तामा आयौँ। तेस्रो वार्तामा आउँदाखेरि काङ्ग्रेस र एमालेका नेताहरू ज्ञानेन्द्रले उनीहरूलाई जेलमा हालिसकेका थियो। उनीहरूलाई अब छुटाउने कोही थिएन, उनीहरूका प्रभुहरूले उनीहरूलाई सहयोग गरेनन्। ज्ञानेन्द्रले जेलमा हालेपछि काङ्ग्रेस र एमालेका नेताहरू अब बल्ल माओवादीसँग मिलेर अगाडि बढ्न तयार भए। हामीले पनि भन्यौँ, शान्तिपूर्ण ढङ्गले देशको परिवर्तन हुन्छ भने हामी शान्तिको मोर्चामा पनि लड्न तयार छौँ भनेर हामी शान्तिको मोर्चामा आयौँ। कमरेडहरू, जनसमुदायहरू, तपाईँहरूले रामायण पढ्नुभएको होला नि, तपाईँहरूले महाभारत पनि पढ्नुभएको होला नि। महाभारतमा रावणले कसरी हार्यो तपाईँहरूलाई थाहा छ? महाभारतमा खास गरेर हामीले रामायण हेऱ्यौँ भने, महाभारत हेऱ्यौँ भने, हाम्रा पुराना पुराणहरू हेऱ्यौँ भने हामीले जता पनि देख्न सक्छौँ रावणले हारेको किन हो भने रावणको भाइ विभीषणले लङ्काको बारेमा सम्पूर्ण सूचना दियो, आत्मसमर्पण गर्यो। त्यसपछि विभीषणले जे जे सिकायो त्यही त्यही गर्दै गएर बल्ल रावणले हारेका हुन्, नत्र हार्दैनथे। त्यस कारण हामी जनयुद्धमा शान्ति प्रतिज्ञा तेस्रो पटक आयौँ। तेस्रो पटक आउँदाखेरि हाम्रै नेताहरू, हामीले एक समय हाम्रो नेतृत्व गरेका, लडेका, दुःख पनि गरेका नेताहरू बिचमा बिग्रेछन्। उनीहरूले के गरे तपाईँहरूलाई थाहा छ? रसुवा र नुवाकोटतिर छोरी चेलीहरूलाई सहरमा लगेर काम लगाइदिन्छौँ भन्छन्। बिचराहरू तिनीहरू गाडी चढ्छन्, काठमाडौँ आयो कि कहाँ आयो उनीहरू थाहा हुँदैन। तपाईँहरूलाई थाहा छ नि, इलाममा एउटा सिङ्गापुर भन्ने गाउँ छ, रमाइलो कथा छ त्यो। रोल्पाका केही मजदुरहरूलाई तिमीहरूलाई सिङ्गापुरमा जागिर लगाइदिने भनेर लगेछन् र इलामको बाटो खनाउन लगाएछन्। त्यसपछि 2 वर्षसम्म बाटो खनेछन्। 2 वर्षपछि थोरै पैसा दिएर हामी सिङ्गापुर आएको धेरै पैसा आउँछ भनेको त खै त यति थोरै पैसा भनेपछि उनीहरूले सिङ्गापुर यही हो भनेर फेरि दाङको गाडी चढाइदिएछन्। अहिले त्यो गाउँको नाम सिङ्गापुर छ। अहिले पनि त्यो गाउँलाई मैले सोधेँ, यहाँ किन सिङ्गापुर नाम भयो भनेपछि रोल्पाका मजदुरहरूलाई सिङ्गापुर लान्छु भनेर इलाममा लगेर बाटो खनाएका रहेछन् फटाहरूले, ठेकदारहरूले। रोल्पा र यहीँ रसुवा र नुवाकोटमा चेलीहरूलाई त्रिशुलीमा आएर गाडी चढाउँछन्, तिमीहरूलाई काठमाडौँमा सहरमा लगेर जागिर दिन्छौँ भन्छन्। बिचराहरूलाई काठमाडौँ हो के हो के हो थाहा हुँदैन। त्यसरी नौतुना पुर्याउँछन् भैरवा हुँदै र रेल चढाएर बम्बई पुर्याउँछन् र कोठीमा बेच्छन्। प्रचण्ड र बाबुरामले त्यही गरे। हामीले सोच्यौँ हाम्रा नेताहरू बिग्रेका छैनन् होला भनेर हामीले सोच्यौँ, तर प्रचण्ड र बाबुरामहरू बिग्रिसकेका र उनीहरूले किनिसकेका रहेछन्। तिनीहरूले रसुवा नुवाकोटका चेलीहरूलाई सहरमा काम गराइदिन्छु भनेर ल्याएर बम्बईमा बेचे जस्तै नेपाली जनतालाई बेचे। त्यो कुरा हामीले जब थाहा पायौँ, थाहा पाएपछि हामीले भन्यौँ हामी आत्मसमर्पण गर्दैनौँ। म लामो कुरा गर्दिनँ, मैले संक्षिप्त यहाँलाई के भन्न चाहन्छु भने उनीहरूले यहाँ राम्रो भयो अरे, गणतन्त्र आयो अरे, संघीयता आयो अरे भन्छन्। के आयो संघीयता भनेको के हो? तपाईँहरूलाई थाहा छ, हिजो हामी जनयुद्धमा हुँदाभन्दा अहिले धेरै नेपाली युवाहरू विदेश जानु परेको छ। हिजो भारतका गल्लीहरूमा जान्थे, अहिले अरबका गल्लीहरूमा छरिएका छन्। दिनमा तथ्याङ्क हेर्दाखेरि सरदर 1500 मानिसहरू अरब पुग्छन्, दैनिक 5वटा लास नेपालमा आइपुग्छन्। अनि अहिले त कस्तो हुन थाल्यो भने आफन्तहरूको लास ल्याउनु पनि घुस खुवाउनु पर्ने भयो। घुस खुवाउनेहरूको लास छिटै नेपाल आइपुग्छ, घुस दिन नसक्नेहरूको लास पनि ढिलो आइपुग्छ यहाँ। के नेपाली युवाहरूले हामीहरूले यसैको लागि जनयुद्धमा गएका थियौँ? तपाईँहरूले पुलिसको लात र बात यसकै निम्ति खानुभएको हो? हिजो भर्खरै कान्तिपुरमा एउटा समाचार आयो, थुप्रै मिडियाहरू त्यसलाई कभर गरे। के भनियो भने नवलपुरमा एउटा गाउँ छ, चौधरी उद्योग गाउँ भन्छन्, त्यहाँ काम गर्ने दलितहरूले आफ्नो झोलामा गिलास लिएर आउँछन् रे। अनि तपाईँहरूले गिलास बोकेर किन कारखानामा काममा आउनुभएको भन्दा कारखानाभन्दा अगाडिका होटलहरूमा दलितहरूले चिया खान पाउँदैनन् रे त्यहाँको गिलासमा, त्यसो घरबाट गिलास बोकेर कचौरा बोकेर आउँछन् उनीहरू। तपाईँ हामीलाई थाहा छ, 16औं शताब्दीमा भारतको पुणे भन्ने सहरमा दलितहरूले थुक्नको निम्ति घाँटीमा मटुलो भन्छन्, तपाईँहरूले यतातिर के भन्नुहुन्छ, माटो सानसानो भाँडो घाँटीमा झुन्ड्याएर हिँड्थे। नेपाल अहिले पनि त्यहीँ छ, 16औं शताब्दीमा छ। अहिले पनि मजदुरहरूले चौधरी उद्योग गाउँमा काम गर्ने मजदुरहरूले अहिले पनि गिलास झोलामा बोकेर आउनुपर्छ। त्यसैको निम्ति दलितहरू लडेका हुन्। आयो यहाँ गणतन्त्र। एउटा बुढी आमाले भन्नुहुन्थ्यो, बाबु तिमीहरूले एउटा राजा फालेर कतिवटा राजा ल्यायौ, दर्जनौँ छोटे राजाहरू आए यहाँ। हामीले देख्यौँ नि, हामीले तपाईँ हामीलाई थाहा छ, निर्मला हत्याकाण्ड भनेर अहिले चर्चामा छ। त्यसको कसले गरेको हो, कसले मारेको हो, कुनै खोज खबर छैन। सुनिन्छ त्यहाँको मेयर, पुलिसको एसपी, नेपालगञ्जको एउटा गुन्डा र बाहिर जनताको बिचमा भुसको आगो जस्तै के समाचार फैलिएको छ भने गृहमन्त्री बादलको छोरो त्यो घटना हत्याकाण्डमा संलग्न छन्, त्यस कारणले लुकाइएको छ भन्ने आएको छ। त्यसकारण हामी यो सभामा माग गर्छौँ, बादलको छोराको पनि डीएनए परीक्षण होस्। अहिले हामी योभन्दा धेरै भन्न चाहन्नौँ, हामी आरोप मात्रै लगाउन चाहन्नौँ। जनताको बिचमा ठुलो हल्ला भइसकेको कारणले र घटना रहस्यमय ढङ्गले लुकेको हुनाले हाम्रो के माग छ भने बादलको छोरोको पनि डीएनए परीक्षण गरिनुपर्दछ। त्यस कारणले चौतर्फी रूपमा हामीले समस्याहरू देखेका छौँ। के हामीले अब देश बाहिरको कुरा गर्ने हो भने तपाईँहरूलाई थाहा छ, संसारका कुनै पनि एयरपोर्टमा जाने हो भने नेपाली हो भन्ने थाहा पाएपछि अरूलाई 5 मिनटमा चेक जाँच सकियो भने नेपालीलाई आधा घन्टासम्म नाङ्गै बनाएर हेरिन्छ। नेपालीहरूको त्यस्तो बेइज्जत छ संसारभरि। संसारभरि नेपाल भनेको भाडाका मान्छेहरू जन्माउने देश हो भनेर भनिन्छ। व्यापार घाटा बढेको बढै छ, विदेशीहरूको क्रीडा स्थल बनेको छ, प्रधानमन्त्रीहरू धार्मिक कार्यक्रममा गएर अझ क्रिस्चियन धर्म फैलाउनुको निम्ति काम गर्छन्, धर्म परिवर्तन गराउनतिर कसिएर लागेका छन् र नेताहरूको कारणले, सरकारमा बसेका मान्छेहरूको कारणले नेपालमा साम्प्रदायिक दङ्गा हुने खतरा छ। यस्तो खालको परिस्थिति हामी देखिरहेका छौँ। दक्षिणतिरबाट दुष्ट छिमेकी जस्तै भारतले सीमा सार्दै सार्दै अगाडि आउँछ। म एक हप्ता अगाडि मेचीको सीमा क्षेत्रमा गएँ, त्यहाँ मान्छेहरूले भने, भाइ हाम्रो उ यो जग्गा अहिले भारतमा पर्छ, यो पिल्लर ऊ उता थियो, म गाई चराउन यहाँ बस्थेँ, यो जग्गा लाल पूर्जा मेरो हातमा छ, तर यो जग्गा चाहिँ भारतको किल्लाभित्र छ भनेर उनले रुँदै भने। यस्तो खालको स्थिति छ। त्यस कारणले हामीले देखेका छौँ के परिवर्तन भयो त देशमा, के भयो परिवर्तन? हिजो भागेका मान्छेहरू, हिजो भारतमा बसेर टाउको लुकाएका मान्छेहरूले गाडी चढे होलान्। मैले झापामा एकजना बुढा बालाई सोधेँ, उहाँले भोट हाल्नु भएको रहेछ, तपाईँले किन भोट हालेको त बा भनेको उहाँले के भन्नुभयो भने, केपी र प्रचण्ड मिलेर विप्लवको वैज्ञानिक समाजवाद ल्याइदियो भने त राम्रै हुन्छ नि भनेर भोट हालेको बाबु, बोज्याले त सबभन्दा पहिला आफैलाई मोटरसाइकल किनेछ भन्नुभयो। हालत यस्तो छ यहाँ। हामीले केही होला कि भनेर सोच्यौँ, त्यस कारणले तर उनीहरूले आफैको निम्ति गाडी किन्नको निम्ति गरेका छन्। 2500% सम्म मूल्य वृद्धि के अरे कर बढाएका छन्। तपाईँ हामीलाई थाहा छ नि, पञ्चायती कालमा थुप्रै उद्योगहरू थिए। यहीँको तपाईँहरूले अहिले नाम लिएको असारे काका भनेर चिनिने ईश्वरी प्रसाद दाल बाँसबारी जुत्ता छाला जुत्तामा काम गर्नुहुन्थ्यो। नेपालकै छाला, नेपालकै मजदुर, नेपालमै उत्पादन हुन्थ्यो। अहिले त्यो कारखाना बन्द गरिएको छ र नेपालको बजारमा भारतीय र चाइनिज जुत्ताहरूले भरिएका छन्। चाइनिजहरूले भृकुटी कागज कारखाना भनेर खोले, त्यो कागज किन्नको निम्ति पनि घुस खुवाउनु पर्थ्यो, त्यस्तो राम्रो थियो त्यो उद्योग। त्यस कारणले त्यो उद्योग बन्द छ र उद्योग भएको ठाउँ चक्लाबन्दी गरेर जग्गा दल मारवाडीहरूले त्यसलाई बेच्दैछन् र त्यो कारखानाको मेसिन अहिले कानपुरमा छ र नेपालको खर, नेपालको बाँस, नेपालको पराल सबै खेर गएको छ। त्यसै हामीले विदेशबाट कागज किन्छौँ। यसरी नेपालमा भएका उद्योग पञ्चायती कालमा राजाहरूले बनाएकासम्म त्यति पनि थप्नुको सट्टा ती सबै बेचेका छन्, कमिसन खाएका छन् र त्यो ठाउँमा विदेशीहरूले आफ्नो सामान बेचेका छन्। मैले बिहान केही साथीहरूसँग कुरा गरेँ, बाटो आयो नि त विकास भने, बाटो आयो, बाटो आयो, तर यो बाटोमा गाडी चलेपछि मसँग गाडी हुनु पर्यो। सार्वजनिक गाडी छन् भने पनि, सार्वजनिक बस चल्छन् भने पनि मसँग बस भाडा तिर्ने पैसा आयो हुनु पर्यो नि मेरो। त्यसको निम्ति सरकारले रोजगार हुनु पर्यो, कारखाना हुनु पर्यो। यहाँ कालो पत्रे सडक बन्ने, म चाहिँ पैदल हिँड्नु पर्यो भने बरु धुले बाटोमै हिँड्न मलाई सजिलो हुन्थ्यो नि। कालो पत्रे सडक बनेर के काम लाग्यो जब मसँग गाडी चढ्ने पैसा छैन भने। विश्व बैङ्क भन्ने विदेशीहरूको बैङ्क छ, त्यो बैङ्कले सरकारी क्याम्पसलाई पैसा दिँदैन, निजीकरण गर भनेर दबाब दिन्छ। उसले नेपालको हित चाहेको हो भने त सरकारी क्याम्पसलाई पो, सरकारी क्याम्पसलाई सम्पर्क, सरकारी स्कुललाई बजेट दिनु पर्थ्यो नि, उसले दिँदैन, निजीकरण गर भनेर दबाब दिन्छ। किनभने निजीकरण गरिसके उसको व्यापार चल्छ। यहाँ उसले स्कुलहरूमा पैसा दिन्छ, क्याम्पसहरूमा पैसा दिन्छ, दोहोरो फाइदा हुन्छ। एकातिर उसले आफ्नो लगानी गर्न पाउँछ, ब्याज खान पाउँछ। दोस्रो के त भन्दा अब उसलाई कम्प्युटर बेच्नु पर्यो, मोबाइल बेच्नु पर्यो, अनि झिल्के मिल्के लुगा बेच्नु पर्यो। त्यो लाउने मान्छे चाहियो नि। कम्प्युटर चलाउने मान्छे भएन भने उसको हङकङमा उत्पादन गरेको सामान बिक्री हुँदैन, उसको चेन्नईमा उत्पादन गरेको कम्प्युटर हार्डवेयर बिक्री हुँदैन, मोबाइल चलाउन जान्ने मान्छे भएन भने उसको बजार बढ्दैन। त्यस कारणले उसले कारखाना खोल्न दिँदैन यहाँ, तर उसको कारखानामा उत्पादित वस्तुहरू उपभोग गर्न जान्ने ग्राहक बनाउँछ। त्यसको निम्ति शिक्षामा लगानी गर्छ। तपाईँहरूलाई थाहा छ, यहाँ भिटामिन ए भन्ने एउटा ट्याब्लेट एनजिओहरूले बाँड्छन् कि बाँड्दैनन् मलाई थाहा छैन। सर्लाहीको समाचार आएको थियो 2 वर्ष अगाडि। युरोपका बजारहरूमा औषधि उत्पादन भयो भने त्यो औषधि मानव जातिले खान ठिक छ कि छैन भनेर फाइनल गरेपछि, अन्तिम भएपछि मात्रै मान्छेलाई बेच्न पाइन्छ। त्यहाँ त्यस्तो प्रयोग गर्न दिँदैनन्। त्यस कारणले एनजिओहरूको माध्यमबाट भिटामिन ए को ट्याब्लेट नेपालका गाउँमा खुवाउने, खान दिने, अनि यहाँ समस्या पर्यो भने त्यसलाई फेरि परिमार्जन गरेर राम्रो भएपछि उहाँ लान्छन्। अनि हामी वस्तु उनीहरूले उत्पादन गरेका वस्तुहरू ठिक छन् कि छैन भनेर जाँच्ने मान्छे भएका छौँ हामी। तपाईँहरूले सुन्नुभयो होला, कर्णालीमा चामल लगेको, कुहिएको चामल रहेछ भारतबाट आएको, र त्यहाँको कर्मचारी कारबाहीमा पर्यो। जताबाट हेरे पनि हामी शोषणमा छौँ, उत्पीडनमा छौँ, अपमानित छौँ। त्यस कारणले कहाँ आयो साम्यवाद? मैले एकजना मन्त्रीसँग कुराकानी हुँदा भनेको थिएँ, लोकेन्द्र विष्टसँग, उनले सङ्घीयता आयो, गणतन्त्र आयो, किन केही पनि भएन भनेर भने। मैले भने तपाईँको घर बन्यो होला, तपाईँले पजेरो किन्नुभयो होला, नेपाली जनताको केही भयो? हिजोभन्दा झन् समस्या छ नेपाली जनतालाई। महँगी बढेको बढै छ। बेलुका 50 रुपियाँ किलो तरकारी हुन्छ, आमा दिदीहरू 50 रुपियाँ लिएर किन्न जान्छन्, त्यहाँ पसलमा जाँदाखेरि बिहान मूल्य बढिसकेको हुन्छ, रुँदै फर्केर आउनुपर्छ तरकारी किन्न नसकेर। के यसैको निम्ति यही हो संहिता भनेको, यही हो गणतन्त्र भनेको, र हामीले यसैको निम्ति लडेका थियौँ। त्यस कारणले मैले भन्न खोजेको के हो भने हाम्रो जीवनमा परिवर्तन भएको छैन, हाम्रो समाजमा परिवर्तन भएको छैन, विश्वमा नेपाली जनताको स्वाभिमानमा समृद्धि भएको छैन र झुटा कुराहरू गरेका छन्। रसुवा र नुवाकोटका चेलीबेटी बेच्ने दलालहरूले जस्तै हाम्रा केही नेताहरू दलाल भएका छन्। त्यसो भनेर सबै बिग्रेका छैनन्। हामीले भनेका छौँ हामी सबै मर्न तयार छौँ, माओवादी आन्दोलनबाट आएको पङ्क्ति मर्न तयार छ, तर शहीदहरूले, हाम्रा किसानहरूले, मजदुरहरूले अन्याय भएको हामी सहन सक्दैनौँ, हामी त्यो स्वीकार्दैनौँ। त्यसैले हामीले के भनेका छौँ भने हिजो थाहा हुन्थ्यो नि, कुनै श्रीमानले रक्सी खाएर आएर श्रीमतीलाई कुट्यो भने पख्नु न, म अब माओवादीलाई भनिदिन्छु भन्थे। कुनै थालुहरूले दिदीबहिनीहरूलाई दुःख दियो भने माओवादीलाई भन्नु भन्थे। कुनै ठेकदारहरूले, कमिसनखोरहरूले कसैको आँखा मिच्यो भने माओवादीलाई भनिदिउँ भन्थे। अहिले माओवादी छैन, अहिले भनिदिउँ पख भन्ने मान्छे छैन। हामी निरीह भएका छौँ, सडकमा छैन, सदनमा छैन, गाउँमा छैन। हामीले भनेका छौँ त्यो हामी छौँ। हिजोकै माओवादी बनेर आउन हामी तयार छौँ। यो कुरा हामी आदरणीय जनसमुदायहरूलाई भन्न चाहन्छौँ, हामी सुनाउन चाहन्छौँ। हामीले सेना विघटन नगरियोस् भनेर भन्यौँ। हाम्रो जनताको समृद्धि दिन काङ्ग्रेस एमालेहरू तयार छैनन् भने हामी लड्न तयार छौँ, तर आत्मसमर्पण गर्दैन भन्यौँ। तर हाम्रै केही मान्छेहरू विभीषण बनेर हाम्रो आन्दोलनलाई कमजोर बनाए। रावणको भाइ बिके जस्तै गरेर आन्दोलनका एक दुईजना मान्छेहरू बिके, जसको कारणले आन्दोलन कमजोर भयो।
त्यस कारणले हामीले कमरेड विप्लवको नेतृत्वमा हामीले नेपाल कम्युनिस्ट पार्टी भनेर फेरि बनायौँ, हामीले जनमुक्ति सेना बनायौँ। हामी यसलाई हामीले सुदृढ गर्न चाहन्छौँ। हामी गाउँ गाउँमा यो कुरा जनतालाई भन्न चाहन्छौँ र यो भन्ने अभियानमा हामी गाउँ गाउँ पुगेका छौँ। आजकै दिन नेपालको डडेलधुरादेखि इलामसम्म 21वटा अहिले जस्तै कार्यक्रमहरू चलिरहेका छन्। योभन्दा अगाडि हामीले चुरे क्षेत्रमा सुरु गऱ्यौँ। इलामदेखि डडेलधुराका चुरे क्षेत्रमा हामीले 45 दिन यस्तै अभियान चलायौँ। अहिले हामीले 21वटा टोली बनाएर डडेलधुरादेखि इलामसम्मका महाभारतको तल्लो बेल्टमा आज यही समयमा देशभरि उद्घाटन भइरहेको छ। यहाँ आउने क्रममा मैले पनि यो क्षेत्रका नेता बनेर माकेका चिनिएका राजन दाहालसँग भेटेँ। तपाईँहरू के भनेर आउनुभएको थियो, अहिले के गर्दै हुनुहुन्छ? तपाईँहरूकै सरकार छ, तपाईँहरूकै सरकार छ अहिले, तपाईँहरूको यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, तर झुट्टा कुरा गर्ने, पुलिसलाई उचाल्ने, सिडिओलाई उचाल्ने, यहाँका गुन्डाहरू उचाल्ने गर्नुभयो भने यो सबै कुराको जिम्मा तपाईँहरूले लिनुपर्छ। हिजो काङ्ग्रेस र एमाले जसरी गाउँ छोडेर हिँड्नु परेको थियो, त्यसरी तपाईँहरूले गाउँ छोडेर हिँड्ने वातावरण नबनाउनुहोस् भनेर मैले भनेको छु। त्यस कारणले गर्दाखेरि हामीले भनेका छौँ, हामी प्रचण्ड र बाबुरामले सडकमा फालेको झन्डालाई फेरि लिएर अगाडि बढाउनेछौँ। अबको आन्दोलनमा बनेको माओवादी केन्द्रभित्र पनि सबै गलत मान्छेहरू छैनन्। कामरेड प्रकाण्डलाई गिरफ्तार गर्दाखेरि त्यहाँभित्रका थुप्रै मान्छेहरूले सार्वजनिक रूपमा कम्युनिस्ट भएर कम्युनिस्टलाई दमन गर्न पाइन्छ भनेर लेखे, बोले। एकजना त्यही पार्टीका केन्द्रीय सदस्यले बादलसँग गएर झगडा गरेछन्, कम्युनिस्ट भएर कम्युनिस्टले क्रान्ति गर्छु भन्दाखेरि दमन गर्न पाइन्छ भनेर भनेछन्। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसभित्र पनि हिजोको जस्तो छैन। शेरबहादुरले भन्दा बित्तिकै कुद्नेवाला छैनन्, एमाले भित्र पनि छैनन्। एमालेका केही नेताहरूले गल्ती गरे, तर जनयुद्धमा हामी धेरै जसो राप्रपाको, काङ्ग्रेसको, एमालेको घरमा बसेर लडेका हौँ। त्यस कारणले यो गाउँ टोलमा काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, चाहे जोसुकै होस् अथवा प्रचण्डतिरकै साथीभाइहरू, दाजुभाइहरू हुन्, राम्रो कामको निम्ति सबैले सपोर्ट गर्नुपर्छ। नेपालको समृद्धि भएको छैन, नेपाली जनताले स्वतन्त्रता पाएका छैनन्, महिलाहरूले अधिकार पाएका छैनन्, दलितहरूले अधिकार पाएका छैनन्। हामी लड्न खोजेका छौँ, हामीले यो कुरालाई स्थापित गर्न र परिवर्तन गर्न चाहेका छौँ। यसमा आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुपर्छ, सबैले गाउँ छोडेर हिँड्नुपर्छ, सबै पुरै झोला बोकेर हिँड्नुपर्छ भन्ने छैन। हामी आफ्नो ठाउँबाट राम्रो कुरा सोचौँ, राम्रो कुरा गर्नलाई सहयोग र समर्थन गरौँ, जो हामीले गर्दै आएका छौँ। हामीले आज देशैभरि यो अभियान उद्घाटन गरेका छौँ। यो अभियानलाई हामीले गाउँ गाउँमा लग्नेछौँ, तपाईँहरूको घर घरमा लग्नेछौँ, हाम्रा कुराहरू भन्नेछौँ, तपाईँहरूका दुःख पीर मर्काहरू हामी सुन्नेछौँ। हामी तपाईँहरूको साथमा हिजो पनि थियौँ, आज पनि रहनेछौँ र तपाईँहरूलाई लाग्ला कति वर्ष लड्ने हो। कुरा के हो भने समस्या परेका मान्छेले आफ्नो समस्याको समाधान नहुन्जेल लड्ने कुरा हो। अघि एकजना कमरेडले भन्दै हुनुहुन्थ्यो, किम इल सुङको के अरे होचिमिन्हको कुरा गर्दै हुनुहुन्थ्यो। होचिमिन्हले यस्तै हुँदाखेरि भन्नुभएछ, एकजना पत्रकारले सोधेछन्, तपाईँहरू 10 वर्ष लड्नुभयो, अब कति लड्नुहुन्छ भनेर सोधेछन्। होचिमिन्हले के भन्नुभएको थियो भने त्यसबेला हामी 10 वर्ष लड्यौँ, आवश्यक पर्यो भने 10,000 वर्ष लड्छौँ भनेर भन्नुभएको थियो। लेनिनले पनि एक ठाउँमा भन्नुभएको छ, हामी जुन ढङ्गले लड्यौँ, हामीले स्वतन्त्रता प्राप्त गर्न सकेनौँ भने स्वतन्त्रताको निम्ति हाम्रा छोरा नातिहरू लड्नेछन् र उनीहरूले हामीले भन्दा अझ बलियोसँग र राम्रोसँग लड्नेछन् भनेर भन्नुभएको थियो। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा अभियानको क्रममा छौँ। नेपाल कम्युनिस्ट पार्टीले सहर र गाउँ हिजो जस्तै हामी गाउँमा मात्रै लड्ने छैनौँ। हामीले भनेका छौँ, हामी सहर र गाउँ दुवैतिर लड्छौँ। किसान, मजदुर, बुद्धिजीवी सबैको साथमा लिएर लड्छौँ र हामीले त्यसको कुरा, देशको कुरा, दुःख दर्दको कुरा, जनयुद्धका कुराहरू हामीले गाउँ गाउँमा पर्चा, पोस्टर, कार्यक्रम लिएर हामी चलाउँछौँ। हाम्रो एउटा ठुलो टोली 2-4 महिनासम्म यो आसपासमा का गाउँहरूमा विभिन्न टोली बनाएर खट्नेछ। यो गाउँ सकेपछि हामी अर्को गाउँमा जानेछौँ। यो सबैतिर आफ्ना नातापाता, दाजुभाइ दिदीबहिनीहरू सबैलाई तपाईँहरू जहाँ भए पनि, चाहे तपाईँहरू कोही काङ्ग्रेसमा हुनुहोला, कोही एमाले अहिलेको दोब्बर के अरे डबल नेकपा भन्छन् त्यहाँ हुनुहोला, प्रचण्ड ओली भएको पार्टीमा हुनुहोला, कोही अरू पार्टीमा हुनुहोला, तर तपाईँहरू सबैका आफ्ना समस्याहरू छन्। समस्या नभएको मान्छे भए दुःख कष्ट खोरी खसरी गरेर यहाँ गाउँघरमा बस्नु नपरेको भए तपाईँहरू पनि अन्तै हुनुहुन्थ्यो होला। त्यस कारणले पार्टीको रूपमा आस्था हुनु अर्कै कुरा हो, राम्रो कामको निम्ति सबैले सबैलाई सहयोग गर्नुपर्छ। हामी परिवर्तनको पक्षमा छौँ। परिवर्तनका कुरा गर्नेहरूलाई तपाईँहरूले जुन पार्टीमा भए पनि हिजो पनि सहयोग गर्नुभएको थियो, आउँदा दिनमा पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त अभिवादन।